लाली गुराँस ढकमक्क फुलेको छ।
बाबा एकैछिन पर्खिनु त।
गर्दैछ गएर आउनुभएको कति जति छ अब?
फेदीबाट काउन्ट गर्यो भने माथिल्लो फेदी भयो, काफ्ले पार्टी भन्यो भने तल्लो फेदीबाट काउन्टिङ भयो, कति मिटर आयो माथि क्या।
तपाईँको त्यहाँ तल अघि गर्दाखेरि 3200 थियो क्या, त्यो फेरि भनेको 3200 हो।
यो ठुलो फेदी 3200,
हामी लगभग 3300को हारामा होला अहिले।
3370 देखायो नि दो बाटो। तपाईँ अहिले यहाँ हुनुहुन्छ हेर्नु नि त्यहाँ तल।
हो, 3370मा छौँ ल।
हो,
34, 35, 37, 300 मिटर।
तपाईँहरू यहाँ हुनुहुन्छ,
जय माता दी।
जय।
सेड बनाएर त्यस्तो छ। यो त हेर त, गुलाफ विभिन्न किसिमको रहेछ। यो रहेछ रातो गुराँस, यो छ रातो गुराँस, यतापट्टि छ गुलाफी गुराँस, यता रातो गुराँस, गुलाफी गुराँस। अब यहाँ सेड सुरु भयो। सेड यहाँसम्म सेड थिएन, ठुलो फेदीबाट आउँदा अब सेड सुरु भयो। ठुलो घन्टी माथि, ठुलो घन्टी पुगेपछि नजिक नजिक पुग्छ। यो हिउँ चाहिँ मोतीको दाना जस्तो देखिँदो रहेछ।
मोतीको दाना जस्तो एक लाइन छ हिउँ। कस्तो छ अनुभव?
रमाइलो छ।
वैष्णोदेवीको उकालो भन्दा कस्तो छ?
यो गाह्रो छ नि, ठाडो छ। वैष्णवी त्यसो त्यसो थियो, यो धेरै ठाडो छ।
गुराँस फुलेको छ। यो पाथीभरा भनेर यसरी देखिया छैन रमा, यो सिधा क्या भन त उल्टो आयो त फेरि। यता हेर,
सरौँ न त भाइ, सरौँ।
पछि पूजा गरेर आएर बालौँला। पूजा उता गरेर आएर अनि बालौँला।
यत्रो मन्दिरमा गुरु हुनु भएन अन्त पूजा कोही गर्नु फेरि।
अनि यो प्रसादहरू नि पाएर दिएपछि प्रसादहरू।